नमस्कार साथीहरू, आज हामीले नेपालीहरूको दोस्रो महान पर्व दीपावलीको बारेमा रोचक एवं महत्त्वपूर्ण भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। के तपाईलाई थाहा छ दीपावली अर्थात् तिहारको सुरुवात कसरी भयो? आखिर किन तिहारलाई यमपञ्चकको रूपमा मानिँदै आएको छ? आखिरमा यस पर्वको सुरुवात कसले गरे अनि हामीले पहिलो दिन नै कागको पूजा किन गरिन्छ, दोस्रो दिनमा कुकुर, तेस्रो दिनमा गाई गोरु र अन्त्यमा किन भाइटिका मनाइन्छ भन्ने कुराको जानकारी आज हामी यस भिडियोमा प्रस्तुत गर्दैछौँ। त्यसैले कृपया भिडियोलाई अन्त्यसम्म हेरी तपाईको मनमा लागेको अमूल्य विचार पनि कमेन्ट गरिदिनुहोला र भिडियोलाई सेयर गरी सम्पूर्ण नेपालीको हात हातसम्म पुर्याउन सहयोग गरिदिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। हिन्दू धर्मावलम्बीहरूको दशैं पछिको सबैभन्दा ठुलो पर्व हो तिहार। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीका दिनबाट सुरु हुने गर्दछ। तिहारको पहिलो दिन काग तिहारको नामले सुरु हुन्छ भने कार्तिक शुक्ल पक्ष द्वितीया तिथिको दिन भाइटिका लगाएसँगै पाँचौं दिन समापन हुन्छ। त्यसैले पाँचौं दिनसम्म विभिन्न देवी देवताको पूजाआजा गरी मनाउने भएकोले यस पर्वलाई यमपञ्चक पनि भनिन्छ। नेपालीहरूले विशेष गरी दीपावलीको रूपमा यस पर्वलाई धुमधामका साथ मनाउँदछन्। पौराणिक कथा अनुसार कालका राजा यमराजले आफ्नी बहिनी यमुनाका घरमा आतिथ्य ग्रहण गरेका हुनाले यी 5 दिनलाई यमपञ्चक भनिएको छ। यही दिन आयुर्वेदका ज्ञाता भगवान धन्वन्तरीको जन्म भएको हुनाले यसलाई धन्वन्तरी जयन्ती पनि भनिन्छ। तिहारका सम्पूर्ण साँझहरूमा घरको मूल ढोकाको सामु यमराजलाई दीपदान गर्नाले मृत्युदेव प्रसन्न भई आरोग्यता तथा दीर्घजीवन प्रदान गर्दछन् भन्ने विश्वास रहिआएको छ। यसो गर्नाले घरमा अपमृत्यु वा अल्पमृत्यु हुँदैन भन्ने मान्यता रहिआएको छ। यमपञ्चकमा क्रमश काग, कुकुर, गाई, लक्ष्मी, गोवर्धन र भाइ पूजा गरिन्छ। पिङ खेल्ने, दीपावली गर्ने, देउसी भैलो खेल्ने, सेलरोटी आदि मिष्टान्न खाई रमाइलो गरी तिहार मनाउने गरिन्छ। हरेक नेपालीहरूका घर घरमा सप्तरङ्गी सयपत्रीका माला लगाइन्छ। मखमली गोदावरीका मालाहरूले घरका मूल ढोका झ्यालहरू सिँगारिन्छन्। वर्षौंसम्म पर्खाइमा बसेका दलिनहरूले नयाँ रङ पाउँछन्। टाढा टाढा भएका आफन्त दाजुभाइ दिदीबहिनी सँगै भेला हुने भएकोले हर्षोल्लासको पर्वका रूपमा पनि तिहारलाई मनाउँदै आएको पाइन्छ। सूर्यका छोरा यमराजले आफ्नी बहिनी यमुनाको निम्तो स्वीकार गरी बहिनीका घरमा गई रमाइलो गरेका हुनाले यी 5 दिनलाई यमपञ्चक मानिएको कुरा हिन्दू शास्त्रमा उल्लेख गरिएको छ। यसरी पाँचौं दिनसम्म रहँदा बस्दा यमुनाको व्यवहारले निकै प्रसन्न भएका यमराजले आफ्नी बहिनी यमुनालाई जे मन लाग्छ त्यही वर माग भन्दा यमुनाले हरेक वर्ष आजकै दिन मलाई भेट्न आउनुपर्ने, साथै दिदीभाइ दाजु बहिनी बीचको प्रेम सदा अटल रहोस् र दाजुभाइको कीर्ति सदा अटल होस् भनी वरदान मागिन्। यमराजले पनि प्रसन्न भई तथास्तु भन्दै शुद्ध मन चित्तले यस प्रकारसँग भातृ पूजा गर्ने गराउनेहरूको सदा उन्नति हुने तथा कीर्ति पनि फिजिने वर दिई आफ्नी बहिनीसँग बिदा भई गएका र यसरी प्राचीन कालदेखि अहिलेसम्म अविच्छिन्न रूपले यो पर्व मनाउँदै आएको परम्परा पनि रहेको छ। तिहारले मानव तथा पशुबीचको प्रगाढ सम्बन्धको चित्र प्रस्तुत गर्दछ भने अर्कोतिर दाजुभाइ दिदीबहिनी बीचको आत्मीय र पवित्र स्नेह एवं सम्बन्धलाई पनि यसले छर्लङ्ग पार्दछ। तिहारको दोस्रो दिन कुकुरको पूजा गरिन्छ। कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मनाइन्छ, जसलाई नरक चतुर्दशी पनि भनिन्छ। कुकुरलाई पनि यमदूतका रूपमा चिनिन्छ। कुकुर एक आज्ञापालक जनावर पनि हो। आफ्नो धनीप्रति सधैँ वफादार रही घरको रक्षा गर्नुका साथै आफ्नो मालिकलाई सधैँ सहयोग पनि गर्दछ। प्राकृतिक प्रकोप, दैविक प्रकोप जस्ता कुराहरूको पूर्वसूचकको रूपमा पनि कुकुरलाई चिनिन्छ। यसलाई भैरव देवताको वाहनको रूपमा समेत चिनिन्छ। सधैँ वफादार रही इमान्दार जनावरको रूपमा तिहारको दोस्रो दिन कुकुरको पूजा गरिन्छ। तिहारको तेस्रो दिन गाई तिहार लक्ष्मी पूजा गरिन्छ। गाईलाई पशुधनका रूपमा लिइन्छ। गाईलाई आमाको दर्जा हिन्दू धर्मावलम्बीहरूले दिन्छन्। गाईले वर्षभरि किसानको घरमा आफ्नो दिन्छ। गाईलाई लक्ष्मीको रूपमा पनि चिनिन्छ। गाईका प्रत्येक अङ्गमा भगवानको वास हुन्छ भन्ने चलन पनि रहिआएको छ। गाईको गोबरले खेतीबालीलाई मात्र होइन, घामका विभिन्न हानिकारक किरणहरूलाई पनि छेक्ने भएकोले हरेक नेपालीका घर घरमा गाईको गोबरबाट लिपिन्छ। धन सम्पत्तिको अभाव नहोस्, अन्नबाली राम्रो होस् भनी धनकी देवी लक्ष्मीलाई धुमधामका साथमा भित्र्याउने चलन पनि रहिआएको छ। यसो गर्नाले धनकी देवी लक्ष्मी प्रसन्न भई सबै कुराको परिपूर्ति गर्ने विश्वास पनि रहिआएको छ। आँगनीभरि देउसे भैले हर्षोल्लासका साथ देउसी भैलो खेल्ने पनि चलन रहिआएको छ। तिहारको चौथो दिन गोरु तिहार मनाइन्छ। वर्षभरि किसानको अन्नबाली लगाउन इमान्दारपूर्वक काम गर्ने भएकोले गोरुको पूजा गरिँदै आएको पाइन्छ। पौराणिक कथा अनुसार राजा रामले राक्षसहरूको जीवन समाप्त गरेपछि वापस अयोध्या फर्किएका थिए र अयोध्यावासीहरू खुसी भई हर्षोल्लासका साथ त्यसै राति पुरै सहर दीप दियोबाट उज्यालो गराई उत्साहका साथ देउसिया राम भनी ध्वनि गुन्जयमान गराएका थिए। यहीबाट आजका दिनसम्म पनि देउसिया राम देउसिरे भन्दै रातभरि देउसी खेल्ने रमाइलो गर्ने चलन रहेको छ। तिहारको अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीया तिथिका दिन यमपञ्चकको पाँचौं दिन भाइटिका पर्दछ। दिदीबहिनीले भाइटिकाको अघिल्लो दिन दाजुभाइलाई भाइटिकाको निम्ता स्वरूप पान सुपारी फुल दिने चलन रहिआएको छ। भाइटिकाका दिन टीका नलगाई केही खानु हुँदैन भन्ने मानिसहरूको जनविश्वास पनि रहिआएको छ। टीकाको दिन बिहानै नुहाएर अष्टचिरञ्जीवीको पूजा गर्नुपर्दछ। भाइटिका गर्न ओखर, तोरीको तेल, बिमिरा, मसला, मखमली, दुबो तथा सयपत्रीको माला, रोटी, मिठा मिठा परिकारको आवश्यकता पर्दछ। सबैभन्दा पहिले दियो, कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। त्यसपछि दाजुभाइको मङ्गलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्ने चलन पनि रहिआएको छ। पानी तथा तेलले 7 घेरा हाली दाजुभाइलाई छेक्नु पर्दछ। फुल अक्षता, चन्दन तथा लावाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनु पर्दछ। दिदीबहिनीले दाजुभाइको यस आरोग्य दीर्घायुको कामना गर्दै निधारमा सप्तरङ्गी टीका लगाइदिन्छन्। दिदीबहिनीले दाजुभाइलाई ढाकाको टोपी लगाइदिन्छन्। यसले आयु बढाउनुका साथै राष्ट्रियता झल्काउँछ। दर्शकवृन्द, आज हामीले देखाइएको नेपालीहरूको दोस्रो महान चाड दीपावली अर्थात् तिहारको रोचक तथा जानकारीमूलक भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद। अनि तपाईँ हाम्रो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोला। तपाईलाई 2081 सालको दीपावलीको शुभकामना। तपाईको घरमा सुख शान्ति समृद्धि छाइरहोस्, माता लक्ष्मीले सधैँ रक्षा गरिरहन् भन्दै आजलाई भने म कार्की विनोद बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। हस्त नमस्कार।